म चाहिँ यो चाहिँ भिजाएको चनाको दाल हो। अब यसलाई म पिस्न जाँदैछु। यो चाहिँ लड्डुको लागि हो, घरमै होममेड लड्डु, तर पसलको जस्तै एकदम मिठो हुन्छ। यो चाहिँ 3-4 घन्टा, 2-3 घन्टा भिजाउनुपर्छ, नभिजाइकन चाहिँ हुँदैन। अनि यसलाई अब मिक्सरमा पिन्दैछु, थोरै थोरै पिन्दा हुन्छ, धेरै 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 पिन्नु पर्दैन। अब यो चाहिँ दुई लट गरेर पिन्नुपर्छ। तताउने, त्यसमा शुद्ध गाईको घिउ हाल्ने, म हाल्नेछु। गाईको घिउ चाहिँ शुद्ध राम्रो हुनुपर्छ है। मैले कराई तताइसकेँ अनि यहाँ पेस्ट रेडी छ। कराईमा घिउ तताइसकेँ। घिउ राम्रोसँग तातेपछि यसको पेस्ट बनाएर हाल्नुपर्छ।
भगवानको भजनमा नि के गीत बजाएको यो, के नाचेको यो?
कसले? पेस्ट रेडी छ। यसलाई चाहिँ पातलो पातलो गरेर हाल्नुपर्छ। यसरी डो यसलाई फेरि तताउनु, फेरि यसलाई मिक्सरमा पिन्नुपर्छ। सेलाएपछि भुट्नुपर्छ। अझै यहाँ बाँकी छ, यहाँ घिउ बाँकी छ। लड्डुको लागि रेडी हुँदैछ। अनि सेलाइसकेपछि मिक्सरमा पिन्नुपर्छ। अब यो रेडी भयो, अब यसलाई निकाल्नुपर्छ। घरमा लड्डु बनाउन लागेको, घिउमा भुट्दैछु। चनाको दाना झन् आउनु खानलाई। मेरो हाती चाहिँ हुनेछ, म आफैले घरमा बनाएको लड्डु। को कसलाई लड्डु मनपर्छ? सजिलो छ घरमै बनाएर खानु, घिउ छ भने मिठो हुन्छ। लड्डु, होममेड लड्डु। लड्डु राम्रो भएछ, होममेड लड्डु बनाउँदैछु। घरमा बनाएको लड्डु, होममेड लड्डु तयार हुँदैछ। को कोलाई मनपर्छ? सजिलो छ रेसिपी पनि, बनाउन सक्नुहुन्छ घरमै। हजुरहरू खाने भए आउनु होला मेरो घरमा।